हेलो, गुड मर्निङ, नमस्कार। यहाँ सुर्खेतमा चाहिँ धेरै धेरै चिसो छ अथवा कर्णालीमा चिसो एकदम धेरै बढेको छ, माथि माथि हिउँ परेको छ। हजुरहरूलाई यदि कर्णाली घुम्न मन छ भनेदेखि हजुरहरूलाई स्वागत पनि गर्न हामी तत्पर छौँ। आज चाहिँ म हाम्रा साथीहरूलाई अथवा बौद्धिक लेभलका व्यक्तित्वहरूलाई चाहिँ कर्णालीमा कलाको पहिचान, उपयोग र संरक्षण गर्ने तरिका के के होलान् भनेर जिज्ञासा राख्नेछु। उहाँहरूले जस्तो आफ्नो विचार धारणाहरू राख्नुहुनेछ त्यो हाम्रो लागि पक्का पनि उपलब्धिमूलक हुनेछ, किनकि बौद्धिक लेभलका व्यक्तित्वहरूले कलाको बारेमा सोचिदिनु भयो, आफ्ना राय व्यक्त गर्नुभयो, सल्लाह सुझाव दिनुभयो भने यो चाहिँ पोलिसी निर्माणको लागि पनि सहयोग हुनेछ। अब उहाँहरूसँग म यो जिज्ञासा राख्नेछु र उहाँहरूले व्यक्त गर्नुभएको धारणालाई म हजुरहरू समक्ष जस्ता कर्णालीमा कलाको पहिचान, उपयोग र संरक्षण गर्न के के गर्नु पर्ला सम्बन्धित निकायहरूले, हजुरको आफ्नो छोटो मिठो धारणा राखिदिनुहोस्।
के अरे कर्णाली प्रदेश भनेको अब हाम्रो नेपालको सबैभन्दा अब दुर्गम जिल्लाहरू भएको एउटा प्रदेश हो। दुर्गम भएको कारणले यो पिछडिएको पनि अब मान्न सकिन्छ होइन। त्यसमा चाहिँ त्यो भन्दैमा अब त्यहाँको मान्छेहरूमा कलाको आफ्नो ट्यालेन्ट त छ, अब त्यसलाई चाहिँ कसरी हामीले बाहिर ल्याउने पहिचान गर्नु पर्यो होइन। अब त्यसको लागि हामीले विभिन्न समयमा प्रतिस्पर्धात्मक कार्यक्रमहरू गर्नु पर्यो कलाहरूको। अब जस्तो कलामा विभिन्न पर्न सक्छ कला, अब हस्तकला, अब नृत्य, सङ्गीत सबै कला नै हो। त्यसको लागि एउटा प्रतिस्पर्धात्मक समय समयमा त्यसको कार्यक्रमहरू गर्ने।
कर्णालिमा कलाको पहिचान, प्रयोग, संरक्षण उपायहरू भन्ने विषयमा कर्णाली प्रदेश आफैमा भू बनोटको आधारमा ठगिएको, प्रकृतिले ठगेको प्रदेश मान्न सकिन्छ। भू बनोटमा भौगोलिक आधारमा विकट भए तापनि कर्णाली प्रदेशभित्र पर्ने 10 जिल्लाहरू आफैमा कला संस्कृतिले भरिपूर्ण प्रदेश हो। यहाँ विभिन्न जिल्लाहरूमा फरक फरक कला संस्कृतिहरू छन् र ऐतिहासिक कालदेखि चलिआएका रीतिरिवाजहरू पनि छन्, जुन लोप हुने क्रममा पनि छन्। फेरि ती लोप हुने कारणहरू चाहिँ हामी नेपालीहरूको बानी पाश्चात्य देशहरूको देखासिकीतिर लागेर पनि हो। अनि अब यसलाई प्रयोग कसरी गर्ने भने चाहिँ हामीलाई भ्यू टावर किन चाहियो? भ्यू टावरको साटोमा कर्णाली प्रदेशले एउटा सङ्ग्रहालय निर्माण गर्यो भने, आधुनिक खालको सङ्ग्रहालय निर्माण गर्यो र त्यसमा विभिन्न जिल्लाहरूको कला संस्कृतिलाई भिडियो मार्फत पनि देखाउन सक्यो। एउटा कोठा, ठुलो एउटा सुविधाजनक कोठा बनाएर त्यसमा आउने पर्यटकहरूले यो जिल्लाको, ल जाजरकोट जिल्लामा मयुर नाच यस्तो तरिकाले नाच्दो रहेछन् है भनेर त्यो भिडियो मार्फत पनि हेर्न सकिने त्यस्तो व्यवस्था हुनु पर्यो। त्यस्तो व्यवस्था भएपछि संरक्षण हुन्छ। प्रयोग चाहिँ हामीले विभिन्न कार्यक्रम गरेर पालिका स्तरमा, विद्यालय स्तरले, पालिका स्तरले अथवा जिल्ला स्तरले, त्यसपछि प्रदेश स्तरले यस्ता कलाहरूलाई प्रतिस्पर्धात्मक रूपमा उतार्न सक्नु पर्यो। कर्णाली प्रदेशको कला को संरक्षण हुन्छ, प्रयोग पनि हुन्छ र पहिचान चाहिँ कुन कुन जिल्लामा के के छ त, कुन कुन जिल्लामा के के संस्कारको रूपमा छ, के के लोप हुँदैछ भन्ने कुरा प्रदेश पालिका स्तरले र विद्यालय स्तरले खोजी गर्नु पर्यो, पहिचान गर्नु पर्यो। त्यसपछि प्रदेश सरकारले त्यसलाई संरक्षण गरिदिन पर्यो।
नेपालकै विकट क्षेत्रमा पर्छ, के अरे प्रदेशको उसमा पर्छ, लिस्टमा पर्छ, अग्रणी स्थानमा पर्छ। तर पनि यहाँको आफ्नै पहिचान छ। नेपाली भाषाको उत्पत्तिदेखि लिएर होइन, यहाँका विभिन्न के भन्छ कला संस्कृतिले गर्दाखेरि कर्णालीलाई विशेष रूपमा हेर्ने गरिन्छ। अब तपाईँलाई कलाकै रूपमा हेरौँ भने काँक्री बिहारको त्यो मन्दिरलाई हेर्न सक्नुहुन्छ होइन। अनि त्यस्तै गरी दैलेखका विभिन्न ठाउँका तिनी के अरे पाँच तले के अरे पञ्चदेवल होइन, अनि त्यस्तै त्यस्तै धेरै ठाउँहरू छ। यो हिसाबले के भन्न सकिन्छ भने कर्णाली पनि कलाको हिसाबले के अरे चिनिएको ठाउँ हो र यहाँको जुन कला छ त्यसलाई चाहिँ संरक्षण गरेर अनि त्यसपछि त्यसलाई चाहिँ प्रवर्धन गरेर अझ माथिल्लो लेभल के अरे अझै अब विदेशसम्म विदेशीहरूलाई पनि चिनाउन सकियो भने यहाँको कलालाई सम्मान हुन सक्छ। यसको लागि तपाईँ हामीले नै उठ्नुपर्छ र तपाईँ हामीले नै भूमिका खेल्नुपर्छ।
कर्णालीमा कलाको संरक्षणको विषयमा कुरा गर्नुपर्दा कर्णाली, साबिकको कर्णाली, अझ अहिले चाहिँ कर्णाली प्रदेश र साबिकको कर्णालीमा अझै फरक छ। साबिकको कर्णाली प्रदेशको सिजाबाट, सिजा सभ्यताबाट नेपाली भाषाको उद्गम स्थल सिजा सभ्यता हुँदै विभिन्न कला संस्कृतिका क्षमताका कुराहरू पनि यहाँबाटै प्रारम्भिक भएको इतिहास हामीले देख्न पाउँछौँ। कर्णालीमा विशेषतः कलालाई जोड्नु पर्दाखेरि यहाँको भोट्कियोली नाच, देउडा, ठाडी भाका विशेष गरी यसलाई नै जोडिन्छ र यहाँको पञ्चे बाजा होइन। त्यसै गरी यहाँको क्षमताको कुरा गर्नुपर्दाखेरि स्थानीय स्रोत साधनको प्रयोग गरी आफ्नो जीविकोपार्जनलाई विभिन्न खालका प्रक्रियाहरू मान्छेहरूले अपनाउँदै आइरहेका थिए। अब अहिले चाहिँ पछिल्लो समय हामी मोडर्नाइजको जमानामा आइसकेपछि इन्टरनेसनल अथवा पश्चिमी मुलुकहरूको कपी पेस्ट गरेर हामीले हाम्रो कला र संस्कृतिलाई संरक्षण गर्नुको साटो विनाश गरिरहेका छौँ। त्यसका यो कला र संस्कृतिलाई संरक्षण गर्नका लागि हामीले आफ्नै पहिचानलाई, आफ्नै कला संस्कृतिलाई पहिचान गरी त्यसलाई कसरी संरक्षण गर्न सकिन्छ भनेर विभिन्न स्थानीय तह, प्रादेशिक, सङ्घीय, राज्य का पोलिसीहरूमा त्यसलाई इनरोलमेन्ट गर्नुपर्छ। सँगसँगै विभिन्न विश्वविद्यालय, विद्यालय, विभिन्न निकायहरूले चाहिँ कला र संस्कृतिलाई प्रोत्साहन गर्नका लागि विभिन्न कार्यक्रमहरू आयोजन गर्नुपर्छ जस्तो लाग्छ। सँगसँगै हामी पनि आफ्नो मौलिकतालाई नबिर्सेर पश्चिमेली अथवा हामी विदेशी संस्कृतिलाई बढी प्रोत्साहन गर्ने, जस्ट फर इक्जाम्पलको लागि हामी नेपाली कर्णालीवासीमा बसेका महिलाहरूले लगाएको धोती चोलोलाई हामीले गिज्याउने, आफैले नराम्रो ठान्ने र अब पश्चिमेली ड्रेसलाई अथवा त्यो संस्कृतिलाई जस्तो डिस्को डान्स बारमा गएर नाच्नेलाई चाहिँ बढी प्रोत्साहित गर्ने, त्यहाँ हामी हजारौँ पैसा लगानी गरेर टिकट काटेर चाहिँ मनोरञ्जनको लागि त्यहाँ जाने, तर हाम्रो देउडा, हाम्रो संस्कृति, हाम्रो कला, हाम्रो ठाडी भाका, हाम्रो हुड्के नाचदेखि लिएर यस्ता हाम्रा कर्णालीका परम्परागत कला संस्कृतिलाई हामीले अवहेलना गर्ने, त्यसका लागि हामीले चाहिँ के भन्छ त्यसलाई हामीले बढी मन नपराइदिनाले यसको संरक्षण हामी आफैबाट विनाश भएको जस्तो मलाई फिल भएको छ।
प्रदेश आफैमा कला, संस्कृति, भाषा, साहित्यको एउटा अघि नै पनि कुरा आयो। यो हाम्रो एकदमै महत्त्वपूर्ण उद्गम थलोको रूपमा परिचित छ, जहाँ कलाको पहिचान गर्ने सन्दर्भमा कलाको यसको ऐतिहासिक महत्त्व के छ, सांस्कृतिक महत्त्व के छ, भाषिक महत्त्व के छ, कलाभित्र पनि अब त्यसका विभिन्न विधाहरू होलान्, कलाभित्रको अब मूर्तिकला होला, वास्तुकला होला, हस्तकलाका कुराहरू होलान्, चित्रकला होला, यहाँभित्रको गीत सङ्गीतका कुराहरू पनि आउलान्। यी सबैको अवस्था के छ भन्ने बारेमा हामीले कम्तीमा गाउँ गाउँमा दूरदराजमा पुगेर यसका बारेमा हामीले खोज अनुसन्धान गर्नुपर्ने, यसलाई पहिचान गर्नुपर्ने पहिलो आवश्यकता छ भने दोस्रो क्रममा हामीले विभिन्न कला महोत्सवहरू आयोजना गरेर, कला मेलाहरू आयोजना गरेर यसलाई हामीले यसको उपयोगिता हामीले कला महोत्सवद्वारा पनि हामीले व्यापार प्रवर्धन गर्न सकिएला। त्यसै गरेर कलाको सन्दर्भमा कुरा गरिरहँदा हामीले स्थानीय तथा विश्वविद्यालय तहसम्म, विद्यालयदेखि विश्वविद्यालय तहसम्मका पाठ्यक्रमहरूमा पनि समेटेर यसलाई कलाको संरक्षण गर्न सकिएला, के अरे यसको उपयोग गर्न सकिन्छ। र यसको संरक्षणका लागि हामीले गर्नुपर्ने उपाय भनेको विभिन्न कलाको लागि हामीले एउटा राष्ट्रिय रूपमा पनि गर्न सक्छ सङ्घले, विशेष गरेर यो प्रदेशको कुरा गरे भएर कर्णाली प्रदेश सरकार र स्थानीय सरकारहरूले कला सम्बन्धीको आफ्नो स्पष्ट नीति, कार्यक्रम र योजना ल्याएर यसको संरक्षण र विकास प्रवर्धन गर्न सकिन्छ। र त्यसका लागि अहिलेको यो हामी डिजिटल माध्यममा आइसकेका छौँ। विभिन्न डिजिटल प्लेटफर्म अन्तर्गत युट्युब च्यानल छ, हजुरले जसरी गरिराख्नु भएको छ त्यसै गरेर अब हामीले सामाजिक सञ्जाल पनि होला फेसबुकदेखि लिएर अरू ट्विटर सबै ठाउँमा हामीले यसलाई प्रचार प्रसार र प्रवर्धन गर्न सकिन्छ। कर्णाली प्रदेशमा रहेका जति पनि कलाका एउटा कलाहरू छन् त्यसको संरक्षणका लागि हामीले कला सङ्ग्रहालयको पनि विकास गर्न सकिन्छ। जस्तो यहाँको राडीपाखीहरू छ, डोको नाम्लोहरू पनि अलिकति नयाँ अब चोयाका कतिपय सामग्रीहरू छन्, ती कुराहरूलाई पनि हामीले संरक्षण गऱ्यौँ भने पछिल्लो पुस्ताको लागि त के हो के हो, डोको कसरी बुनिन्छ, मान्द्रो कसरी बुनिन्छ, डाला कसरी बनाइन्छ, अथवा यो राडीपाखी कसरी बुनिन्छ, ऊनद्वारा बुन्ने कति कुराहरू छन् नि, स्वेटरहरू बुनिन्छ, यस्ता कुराहरूलाई पनि हामीले सङ्ग्रहालयमा पनि राखेर संरक्षण गर्न सकिन्छ। र यहाँको पोसाकका कुराहरू पनि आउँछन्। अहिले कतिपय यो पोसाकहरू हाम्रा जे मौलिक पौराणिक पोसाकहरू थिए ती पनि करिब करिब लोपोन्मुख छन्, हामीले प्रयोग गरिरहेका छैनौँ। ती पोसाकहरूलाई पनि हामीले यहाँ राखेर हामीले संरक्षण गर्न सक्छौँ र त्यो सङ्ग्रहालयका माध्यमद्वारा धेरै अभिलेखीकरण गर्न सकिन्छ। जस्तो भिडियो डकुमेन्ट्री गराउने होला, फोटोहरू सङ्कलन गर्ने कुराहरू होला। यसका लागि हामी सबै कलाकर्मीहरू मात्र होइन, कलाका पारखीहरू सबैले यसको संरक्षण आवश्यक छ र यसलाई कलालाई समृद्धिसँग पनि जोडेर अगाडि बढाउन सकिन्छ र यसलाई व्यवसायीकरण गर्न सकिन्छ। जस्तो
वास्तवमा कला एकदमै सबैलाई सबैको मन छुने चिज हो। कला भन्दा बित्तिकै सबको मन छुन्छ होइन। कलाले कर्णाली प्रदेशमा भएका जुन मान्छेहरूको पहुँचसम्म पुग्न नसकेका कुराहरू होइन, त्यस्तै मान्छेले देख्न नसकेका कुराहरूलाई पनि एउटा कलाकारले आफ्नो कलात्मक ढङ्गले त्यसलाई प्रस्तुतिकरण गर्न सक्छ, प्रस्तुत गर्न सक्छ र सबै जनताहरूसम्म पुर्याउन सक्छ। कलाकारले गरेको कला पढेकोले पनि बुझ्न सक्छ, नपढेकोले बुझ्न सक्छ, देख्न सक्छ, रमाउन सक्छ र खुसी हुन सक्छ। र यसरी कर्णाली क्षेत्रमा भएका, पिछडिएका क्षेत्रमा भएका विभिन्न सांस्कृतिक कुराहरू, धार्मिक कुराहरू, त्यस्तै पर्यटकीय क्षेत्रहरूको कलाकारले त्यसलाई समेटेर अगाडि बढायो भने कर्णाली प्रदेशलाई कलाकारले एउटा पर्यटकीय स्थलको रूपमा पनि यसलाई विकास र प्रवर्धन गर्न सक्छ। त्यस्तै कलाले कलाकारलाई चिनाउने मात्र होइन कि त्यहाँको विषयवस्तुलाई पनि चिनाउने गर्छ। कलाकारले विषयवस्तु चिनाउँछ र विषयवस्तुले कलाकारलाई पनि चिनाउँछ। कलाकारले सधैँभरि आफ्नो कलात्मक ढङ्गले भए आफ्नो समसामयिक विषयवस्तुलाई कलात्मक ढङ्गले मानिसहरूको मस्तिष्कसम्म, मानसपटलसम्म पुर्याउनको लागि सहयोग गर्ने हुनाले कर्णालीमा कलाको एकदमै महत्त्वपूर्ण भूमिका रहेको म महसुस गर्दछु। प्रयोग र संरक्षण गर्नको लागि कलाकारलाई सम्मान गर्दै कला विकासका लागि उहाँहरूलाई चाहिने पूर्वाधारहरू कर्णाली प्रदेश सरकारले पनि पुर्याउन आवश्यक देख्छु म। कलाकारको पहिचान गरेर कलाकारहरूलाई आवश्यक पर्ने सरसामग्रीका साथसाथै उहाँहरूलाई त्यो कलालाई विकास गर्नको लागि के कस्ता पूर्वाधारहरू चाहिन्छ त्यसको लागि पनि कर्णाली प्रदेश सरकारले हेर्दै राम्रो हुन्थ्यो र कलालाई प्रवर्धन गर्नको लागि सहयोग गरे हुन्थ्यो जस्तो लाग्छ। र त्यस्तै यसको विकासको लागि कर्णाली प्रदेश सरकारले खासै महत्त्व दिएको जस्तो त मलाई लाग्दैन। कलाकार को पहिचान गर्दै उहाँहरूको विकासको लागि कर्णाली प्रदेश सरकारले पनि महत्त्व दिँदै लग्यो भने कर्णालीलाई कलात्मक रूपमा विकास गर्दै देश विदेशसम्म यहाँको पहिचान पुर्याउन सकिन्छ जस्तो लाग्छ।